हिन्दूवादीहरूको विरोध प्रदर्शनले बुधबार दिनभर जसो पर्साको वीरगञ्ज क्षेत्र तनावग्रस्त बन्यो। वीरगञ्ज बजार दिनभर ठप्प रह्यो। निषेधाज्ञा नै तोडेर मंगलबार साँझदेखि आन्दोलित बनेका हिन्दू समुदायले बुधबार वीरगञ्जको छपकैया, घण्टाघर, घडीहरुवा चोक सहित विभिन्न 35 स्थानमा टायर बालेर विरोध प्रदर्शन गरे। साथै सडक क्षेत्रमा राखिएका डिभाइडरहरू तोडफोड सहित आगजनी गरेपछि वीरगञ्ज अशान्त बन्यो। गत शनिबार हनुमान जयन्तीमा निकालिएको शोभायात्राका क्रममा हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा स्थिति नियन्त्रणका लागि कर्फ्यू नै लगाउनु परेको थियो भने सडकमा सेना नै उत्रिनु परेको थियो। झडपपछि जिल्ला प्रशासन कार्यालयमा भएको वार्तामा दुवै पक्षले संयमता अपनाउने र शान्ति कायम गर्न सहमत भएपछि केही दिन स्थिति सामान्य बनेको थियो। तर बुधबार एकाएक पुरानै विषयलाई लिएर वीरगञ्ज क्षेत्र अशान्त बन्यो। यसअघिको सर्वपक्षीय सहमति अनुसार कर्फ्यू हटाइएकोमा मंगलबार प्रहरीले 3 जना हिन्दू युवाहरूलाई नियन्त्रणमा लिएपछि र सहमति अनुसार कारवाही प्रक्रिया अघि नबढेको भन्दै मंगलबार साँझ हिन्दू समुदाय पुनः आन्दोलनमा उत्रिएको थियो। मंगलबार हिन्दू संघ संगठनका अगुवाहरूले जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि भेला भएर धरनामा बसेका थिए। प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेर लखेटेपछि बुधबार वीरगञ्ज तनावपूर्ण बनेको हो।
घटनाको दोषीलाई कारबाही गर। जात पात के करू विदा।
शोभायात्रामा मस्जिदको छतबाट ढुङ्गा हानिएको भन्दै उनीहरूलाई मात्र कारवाही गर्नुपर्ने हिन्दू समुदायले माग गरेका छन्। पक्राउ परेका हिन्दू युवालाई बिना शर्त रिहा गरिनुपर्ने सीसीटीभी फुटेज र उपलब्ध अन्य प्रमाणका आधारमा शोभायात्रामा आक्रमण गर्ने मुस्लिम समुदाय मस्जिद सञ्चालकहरूलाई समेत कानुनी दायरामा ल्याउनु पर्ने माग उनीहरूको छ। यसैबीच बुधबार दिउँसो जिल्ला प्रशासन कार्यालय पर्सा र हिन्दू समुदायबीच छलफल भएको छ। हिन्दू समुदायका अगुवा र सिडिओ बीच भएको द्विपक्षीय छलफलपछि तत्काललाई विरोध प्रदर्शन रोकिएको छ।
आदमी 5 आदमी पकड़ाउ भइल बा, 5 आदमी को अनुसंधान चलता। लिस्टिंग उ लोग लगे लंबा बा, लिस्ट तो सार्वजनिक करे के ना मिली, जैसे उ लोग बतैलक प्रशासनिक काम कार्रवाई लिस्ट सार्वजनिक करे के ना मिली। अनुसंधान के क्रम में जे जे देखल, इन्वेस्टिगेशन के क्रम में जे देखी ओकरा के हम लिया के अनुसंधान करेम, लेकिन निर्दोष फंसी ना आ दोषी बची ना, ये चीज स्पष्ट।
यसअघि भएको सहमति नै कार्यान्वयन गर्ने सवालमा छलफल भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। निषेधाज्ञा जारी रहेको समय र कानुनी प्रबन्धबारे पुनः स्मरण गराएको प्रशासनले बताएको छ। घटनामा संलग्न कोही पनि दोषीलाई नछाड्ने स्थानीय प्रशासनले जनाएको छ।
निषेधाज्ञाको समयमा हामी सबै छौँ भन्ने विषयलाई चाहिँ स्मरण गरौँ भनेर हामीले चाहिँ आग्रह गरेका छौँ।
उहाँहरू सहमत हुनुभयो?
सहमत भन्दा पनि कानुनी प्रबन्ध हामीले उहाँलाई चाहिँ स्मरण गराएका छौँ।
त्यसमा सहमत हुनुभयो उहाँहरू?
मैले यहाँहरूलाई भने कानुनी प्रबन्ध उहाँहरूलाई चाहिँ स्मरण गराएका छौँ। उहाँहरू त्यसलाई चाहिँ त्यसको चाहिँ मान्यतामा चाहिँ सहमत हुनुहुन्छ, अनुसरण गर्ने सबैले अनुसरण गरेर जानुपर्छ भन्ने हिसाबको कुरा छ। र मूलत अस्ति भएको छलफलबाट भएको सहमतिलाई चाहिँ कार्यान्वयन गरेर जाने भन्ने विषयमा एकचोटि पुनः स्मरणसहित।
सिडिओ र हिन्दू समुदायबीच भएको छलफलमा मुस्लिम समुदायलाई सहभागी गराइएको थिएन। मुस्लिम समुदायले नै द्वन्द्वको सुरुवात गरेको हिन्दू समुदायको जिकिर छ। एकले अर्को पक्षमाथि आरोप प्रत्यारोप गर्दै प्रदर्शनमा उत्रिँदा वैशाख 1 गतेदेखि लागू गरिएको निषेधाज्ञा अझै हट्न सकेको छैन। स्थिति सामान्य नहुन्जेलसम्म निषेधाज्ञा कायम रहने स्थानीय प्रशासनले जनाएको छ। हालसम्म घटनामा संलग्न 5 जना पक्राउ परेका छन्। प्रशासनले दुवै समुदायलाई सहमतिमा ल्याएर शान्ति सुव्यवस्था कायम गर्न निरन्तर प्रयास गरिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन। धार्मिक समुदाय बीचको तनावले वीरगञ्ज अशान्त बन्दा आम सर्वसाधारणका साथै दैनिक जनजीवन प्रभावित बनिरहेको छ। यसतर्फ दुवै समुदायका मानिसहरू संयमित हुँदै एक अर्काप्रति सहिष्णु बन्नु नै उचित समाधान हुने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।